कुरा के भयो भने एकैछिन है, एकैछिन के भयो भने
हुन्छ हुन्छ, भन्नु त।
यो त अलि नजिक बस्नु पऱ्यो।
यो चारवटा विषयमा हामीले आज छलफल गरेर निर्णय गर्छौँ। एउटा पूर्व विद्यार्थी मञ्च गठन हेतु भेला आयोजना गर्ने बारे भनेर भन्यो।
ठिक छ।
यो चाहिँ हामीले पूर्व विद्यार्थी मञ्च गठन गर्ने एउटा उद्देश्य, एकल उद्देश्यको लागि मिति 2083 साल असोज 31 गते
शनिबार।
शनिबारका दिन हामीले पूर्व विद्यार्थीहरूको भेला आयोजना गर्छौँ त्रिशेष माविको प्राङ्गणमा। एउटा यो टुङ्गो। दोस्रो, विधान मस्यौदा समिति गठनको बारे।
सिद्धियो।
विधान मस्यौदा गर्नको लागि हामी 3 सदस्यीय एउटा विधान समिति गठन गरौँ। अब यसमा जसले समय दिन सकिन्छ, जस्तै यसमा जय सर बस्नु नै हुन्छ, किनभने उहाँबाट हामीले मेटेरियलहरू खोजेर पठाएर रिसिभ गर्ने विद्यालयमा आधिकारिक मान्छे उहाँ हुनुहुन्छ होइन, जय सर हुनुहुन्छ।
हुन्छ हुन्छ हुन्छ।
र एउटा म पनि त्यसमा प्रयास गरौँला।
हुन्छ।
अरू हामीहरूमध्ये अरू को चाहिँ चुडामणि बस्ने हो कि?
यसो गरौँ न, थम्सर तपाईँ
थम भाइ बस्छ नि तिनजना।
ठिकै छ।
यसमा मिडिया सहित चाहियो भने चारलाई पनि राख्नु।
विधानमा त मिडिया चाहिँदैन, त्यो भयो है।
चाहिँदैन।
3 सदस्य यसरी राख्ने।
अब प्रचार प्रसारको संयोजन अहिले चाहिँ जय सरले गर्नुहुन्छ।
जय सर।
जय सर, अब आवश्यक पऱ्यो।
जय सरले चिरञ्जीवी ढकाललाई लिएर र प्रेम भाइलाई, उहाँ काठमाडौँ बस्नुहुन्छ होइन, उहाँलाई लिएर अनि हामीलाई जसलाई लिए पनि भयो, हामी त सँगै नै हुन्छौँ होइन।
हो, दाइलाई पनि दिनु पऱ्यो।
विशेष गरेर 3 सदस्यीय प्रचार प्रसार समिति बनाउँ, जय सरको संयोजकत्वमा प्रेम दाई र चिरञ्जीवी ढकाल 3 जनाको चाहिँ एउटा समिति बनाउँ।
तिनवटा बनाउनु। चिरञ्जीवी।
र अब यहाँ चाहिँ आन्तरिक व्यवस्थापनको जिम्मेवारी चुडामणि ढकालले लिनुहुन्छ, विद्यालयसँग सहकार्य गरेर बेलाका तयारीहरू होइन,
ठिक छ।
ठिकै छ।
कसरी चाहिँ यहाँ मान्छेहरूलाई रिसिभ गर्ने, कसरी कहाँ के गर्ने भन्ने कुराको चाहिँ संयोजन
हुन्छ, हामीहरू पाएन, सकिन्छ।
चुडामणि ढकाल।
चुडामणि ढकालले गर्नुहुन्छ।
सुरेन्द्र छन्, सुरेन्द्र
अब चुडामणि संयोजक चुडामणि हुनुभयो, अनि त्यसको सदस्यहरूमा चाहिँ अब समितिको अरू पनि राख्नु मिल्यो, खेमनारायण ढकाललाई राख्नु मिल्यो
सुरेन्द्र र चुडामणि दुईजनालाई गरौँ न। ल्याउनु त केलाई। हुन्छ हुन्छ।
यसो गरौँ, अहिले मलाई नराख्नु हो, त्यो चाहिँ कता कता भइन्छ, यो नि जिम्मेवारी काम हो, यसलाई बन्द गर्नुपर्ने हुन्छ।
होइन। होइन, एक महिना त गर्नुपर्छ। अब यो हामी समितिमा बसेछौँ,
सक्सक्दै त सक्ने काम हो,
त्यसो भएको हुनाले।
अब अरू एकदमै सहज छ, यहाँ के पनि छैन।
सजिलो सहज काम दिएछ।
आएका मान्छेलाई रिसिभ गर्ने हो, अब सूचना प्रवाह गर्ने हो, योभन्दा अरू त केही छैन यहाँ अहिले त्यो के अरे व्यवस्थापन गर्ने कुरा। ल ल, अब यही काम।
भन्नु न।